हरेक घरमा पुग्ने पानीको पछाडि कति पसिना, कति सङ्घर्ष र कति मेहनत लुकेको हुन्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन। आज हामी त्यही वास्तविक यात्रा देखाउँदैछौँ। अन्तिमसम्म साथ दिनुहोला।
ब्रुसलीवाला बडी।
गाइस, लास्टै गर्मी छ, बिरामी हुने जस्तो है। हे गाइस, नमस्कार अनि गुड मर्निङ। आज बिहान हामीहरू चाहिँ हाम्रो यो खानेपानीको पाइप फुटेको ठाउँमा हामीहरू चाहिँ हेर्न गइरहेका छौँ। भन्नु पर्दाखेरि हामीहरू चाहिँ यो फिल्ड भिजिटमा गइरहेका छौँ। हामी अहिले हाम्रो नर्सरीमा पुगेका छौँ। यो चाहिँ हाम्रो नर्सरीको बाटो रहेको छ। एकदम चारैतिर हरियाली अनि सुन्दर पनि देखाइरहेको अवस्था छ। हाम्रो गङ्गा बाजे नै आइराख्नु भएको छ। आज हामीहरू चाहिँ यो हाम्रो वडा नम्बर 5 को टुर गर्नेछौँ र तपाईँहरूलाई पनि टुर गराउनेछौँ। सुरुदेखि अन्तिमसम्म हेर्नु होला है त। हाम्रो यात्रा सुरु हुन्छ वेदकोट वडा नम्बर 5 को कार्यालयको प्रशासनिक भवन र धरमपुर स्वास्थ्य केन्द्र हुँदै। आफ्नै गाउँमा विकासका यस्ता संरचना देख्दा छुट्टै खुसी लाग्छ। केही अगाडि बढ्दै गर्दा मैले अध्ययन गरेको सरस्वती माध्यमिक विद्यालय देखिन्छ। सुन्दर विद्यालय भवन देख्ने बित्तिकै विद्यार्थी जीवनका ती रमाइला दिनहरू आँखा अगाडि आउँछन्। मनमा नै सबै साथीहरू र आदरणीय गुरुहरूलाई सम्झिन्छु। विद्यालय छोडियो, तर त्यहाँका सम्झनाहरू कहिल्यै छोडिएनन्। हामीहरू चाहिँ अध्ययन गरेको विद्यालय, हामीहरू चाहिँ यो सरस्वती माविसम्म आइपुगेका छौँ। यो सरस्वती मावि भएको विद्यालयको यो किनारमा यो सुन्दर प्रकृतिसँग हिँडिरहेका छौँ हामी चाहिँ। यता खेततिर हेर्दा अझै रोपाइँ भइरहेको छ। कडा घाममा पनि किसान दाजुभाइ तथा दिदीबहिनीहरू निरन्तर मेहनत गरिरहनु भएको देख्दा उहाँहरूको पसिनाप्रति सम्मान झन बढ्छ। आखिर हाम्रो थालीसम्म पुग्ने हरेक दानाको कथा यिनै मेहनती हातहरूले लेखेका हुन्। यो चाहिँ हाम्रो च्याम्बर रहेको छ हाम्रो खानेपानीको। यहाँदेखि यो तल्लो गाउँ जाने होला। ठिक छ यो च्याम्बर। हामीहरू चाहिँ अहिले यो तल्लो गाउँमा छौँ। हामीहरू चाहिँ यो तल्ला गाउँमा, यो हाम्रो वार्ड नम्बर 5 को यो गाउँ चाहिँ हाम्रो दक्षिण भागमा तल रहेकोले यो गाउँको नाम चाहिँ तल्ला गाउँ रहन गएको हो। हामीहरू चाहिँ मान्छेहरू चाहिँ रोपाइँतिर अझ पनि अस्तव्यस्त रहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, मान्छेहरू चाहिँ अझसम्म पनि खेतबारीमै बिहानैदेखि सुरु भएका छन्। गाइस, फिल्ड भिजिट गर्दा गर्दै पसिनै आइसक्यो हाम्रो। घुमिरहेछौँ तै पनि मजाले डुलिरहेछौँ। यो बादल चाहिँ यस्तो देखिया छ, यस्तो रमाइलो देखिया छ आजको बादल चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो गाउँ, अनि यता हाम्रो हिरो बाजे हुनुहुन्छ। साइकलमा बाजे र म मस्त घुमिरहेको छौँ। आज बिहान मस्त साइक्लिङ भयो, मर्निङ साइक्लिङ भइसक्यो हाम्रो चाहिँ, एक्सर्साइज पनि भयो। अब अफिसतिर जान्छौँ खाना खाएर, फेरि एक ठाउँ धारा बनाउन जानुपर्नेछ, त्यहाँ पनि पुग्नै पर्ने हुन्छ। गाइस यार, आज यार एकदमै गर्मी छ यार, अनप्रेडिक्टेबल गर्मी छ यार। यस्तो गर्मी छ कि सहनै नसक्ने गर्मी भएको छ यार। अहिले चाहिँ यस्तो गर्मीमा चाहिँ हामीले एउटा धारा फिट गर्न जानुपर्ने छ, अर्को धारा बनाउन जानुपर्ने छ। खै कसरी पो काम गर्ने होला यो गर्मीमा यार, लास्टै गर्मी छ के। यी तपाईँहरू देख्न सक्नुहुन्छ। तर मौसम चाहिँ क्लियर भएको हुनाले चाहिँ हाम्रो गाउँदेखि देखिने यो बादलको भ्यू चाहिँ एकदमै रमाइलो आइरहेको छ, सुन्दर दृश्य आइरहेको छ। त्यो सँगै यी घाम अनि गर्मीले एकदम गर्मी छ गाइस, के गर्ने होला, सहनै नसक्ने। हाई गर्मी। गाइस, यो दिउँसोको 12 बजे चाहिँ हामी बाजे र म धारा जडान गर्न गइरहेको छौँ। यस्तो गर्मी छ नि, लास्टै बवाल गर्मी। अनि त्यसपछि आजको क्लाउडी मौसम यस्तो दामी देखिरहेछ नि, गजबै। तपाईँहरूलाई देखाउँछु है त। यो हेर्नुहोस्, ओहो, आजको मौसम, यो क्लाउडी मौसम चारैतिर छ फेरि। ए यतापट्टि पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, अनि यता उत्तरतिर पनि छ।
यो पासो उत्तरतिर
यो क्लाउडी मौसम आज बब्बाल दामी देखिया छ। आजको क्लाउडी मौसम दामी दामी देखिया छ। यो हेर्नुहोस्,
टेम्पल रोकियो भने रोकियो न त।
पानी फोर्सले छ खै बाजे। हाम्रो बाजेको पसिना पुरा। हैट, के साह्रो घाम हो।
खतमै पारे चाहिँ कान्छा हो, नातिहरू कान्छा खतमै पारे यार। काम।
ये हमारे हो पुरा स्पाइडरम्यान ब्रुसली वाला बॉडी। लौ गाइस, हामी चाहिँ यो धारा जोडिराखेका छौँ। यहाँनिर यो काटिएको पाइप हामीले क्ल्याम्प लगाउँदाखेरि अहिले बन्द भइसकेको अवस्था छ। अब चाहिँ धारामा पानी लगाएर पानी देखाउँछौँ। अब यो चुरी बनाइराख्नु भएको छ पाइपमा। अब यो पाइप फिटिङ गर्नको लागि म चाहिँ यो पाइपमा अब यो हाम्रो फिरोल फिट गर्न गइराखेको छु। यसमा चाहिँ यो फिरोल जान्छ, त्यसपछि यसमा पाइप कनेक्सन गरेर यो पाइपसँगै धारामा जान्छ। हाम्रा दुईटा हिरोहरू आएको छन् यता। हिरो देखाइदो तु, कहाँ दाँत देखाइदो हटका। इटा और झन् ब्रुसली अस। ब्रुसली कना चिन्थो टु रे? के हो ब्रुसली?
यो ले त ल,
के हो ऊ?
यो फोटो पाइप
अब फाइनली पाइपमा प्वाल बनाउन मात्र बाँकी छ, त्यसपछि
तयार हुन्छ हो।
धारा हाम्रो तयार हुन्छ। गाइस, लास्टै गर्मी छ, बिरामी हुने जस्तो है। अहिले हो 2:30 बज्न लाग्दा पनि यो गर्मीले छोड्नै सकिरहेन।
2:30 बजे, 2:30 बजे।
ओहो, साह्रै गर्मी हो। यो उपभोक्ताहरूलाई यो सेवा दिने नाउँमा यहाँ ज्यान जाला जस्तो भइसक्यो गर्मीले। हैट
त्यो त यहाँ त
गाइस, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है त। ए हेर्नुहोस्, मेहनत गर्दाखेरि यसरी खुट्टाहरू पनि माटोले सजिन्छ। हामीले यतापट्टिको धारा जडान गरेका छौँ। लागे लौ लौटो कहाँ होइल? यो पन्नु जस्तो देखिराख्नु भएको छ, यो चाहिँ हिटिङ प्लेट हो। एकदम बाहिर रहेको छ, कानमा बोकेर लैजानु पर्ने साह्रै गाह्रो भइसक्यो। यो बोक्दा बोक्दै हैरान भइसक्यो। यो चाहिँ हिटिङ प्लेट हो, यो चाहिँ पाइप जोड्नलाई काम लाग्छ।
बाजेले गुलाबको
हाम्रो बाजेले गुलाबको फुल के के फुल लिएर आउनु भएको छ। यो बजाइलाई अब घर गएर पर्पस हान्नुहुन्छ, बुढी I love you so much भनेर। गाइस, फाइनली हामी चाहिँ अहिले एउटा धारा जडान गरेर अफिसमा आइपुगेका छौँ। धेरै नै थाकियो गाइस, हामी चाहिँ डुबोमा मस्त सुतेका छौँ। उता बाजे हुनुहुन्छ, ऊ त्यहाँ पर चाहिँ हाम्रो बाजे हुनुहुन्छ। बादल देखिराख्नु भएको छ गाइस, बाफरै लास्टै दामी आइराखेको छ त यार। गाइस, यो चर्को गर्मीसँगै अब म र बाजे दुइटै नाति बाजे अब बिचमा एउटा धारा मर्मत गर्नुपर्नेछ, त्यहाँ गइराखेका छौँ। अहिले चाहिँ शीतल हावा चलिराखेको छ, मस्त मजा आइराखेको छ होइन बाजे?
एकदम मजा आयो नाति।
गजब मजा। कहाँ हो कहाँ हिँडिरहेछौँ हामी थाहै छैन आज दिनभरि हिँडे हिँडे।
नोकरी र नोकरी जुन टाइपको नोकरी छ यार।
हो नौकरी भन्छन् नि गाइस, नौकरी भनेको नौकरी नै हो, नौ काम हुन्छ नौकरीमा, यानि कि नोकर नै हो।
अनि इङ्ग्लिसमा चाहिँ जब भन्दा रहेछन् कि स्थान आए जस्तो जब के गर्नुहुन्छ, म जब गर्नुहुन्छ। जब भनेको चाहिँ त्यसको full form joker of boss. बसले जे भन्यो त्यही गर्नुपर्ने, नाच भन्यो नाच्नुपर्ने, आखिर बसको जोकर न हो।
हग भने हग्नु पर्यो, मुत भने मुत्नु पर्यो।
हो। यस्तो छ गाइस अवस्था, गाह्रो छ गाइस। अब चाहिँ हामी यो बिचफाटा टोलबाट अब फेरि फर्किरहेका छौँ। एल्बोमा लिक रहेछ, अब हामी अफिसतिर गइरहेका छौँ। यो घाममा काम गर्दा गर्दै गाइस कालो भइहाल्यो, बुझ्नुहुन्छ नि, कालो होइन कालो भइसक्यो। म चाहिँ घर पुगेँ अहिले चाहिँ। यही थियो आजको हाम्रो फिल्ड भिजिटको यात्रा। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। यस्तै गाउँको जीवन, सामाजिक काम र नयाँ अनुभवहरू हेर्न गाउँ घुम्ती सुरजलाई सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को रमाइलो यात्रा र नयाँ अनुभवका साथ। तबसम्मका लागि धन्यवाद, नमस्कार।